मेरो हृदयमा श्रद्धा भन्ने केही पनि छैन। अध्यात्मको यो बाटोमा श्रद्धा र विश्वास चाहिन्छ कि चाहिंदैन? जसले प्रश्न गर्नुभयो उहाँलाई म राम्रो चिन्दछु। मेरो हृदयमा श्रद्धा भन्ने केही पनि छैन। होइन, तपाईलाई श्रद्धा छ, यहाँ विश्वास नभएको कोही भेट्दिनँ, आस्था नभएको कोही पनि छैन। कसैलाई भोलि मेरो जीवनमा लटरी परिहाल्ला कि भन्ने विश्वास छ, कसैलाई चाहिँ यो रात गयो भोलि उज्यालो आयो भने जीवन राम्रो हुन्छ कि भन्ने विश्वास छ, कसैलाई चाहिँ तलब बढ्यो भने जिन्दगी राम्रो होला भन्ने विश्वास छ, कसैलाई मैले यो मान्छे पाउन पाएँ, यो मान्छे मेरो जीवनमा आइदिए खुसी हुन्थ्यो कि भन्ने विश्वास छ, अरू कसैलाई हृदयका वासनाहरू पूर्ति गर्न पाए जीवनमा परितृप्ति आउँथ्यो कि भन्ने विश्वास छ। विश्वासै विश्वासले भरिएर त हामी डुबेका छौँ। तपाईको जीवनमा श्रद्धा नै श्रद्धा मात्रै छ, देखाउनुहोस् त। एक जोडी नयाँ लुगा आयो भने 3 दिनसम्म मुस्कुराउँछौँ, नयाँ गहना आयो भने त कुनै हिसाब छैन। कसैले मलाई प्रशंसा गर्यो भने कति खुसी हुन्छौँ, त्यो प्रशंसामाथि कति विश्वास छ मलाई, होइन? यहाँ विश्वास नभएर म डुबेको होइन, बढी विश्वास भएर डुबेको। जुन कुरामाथि विश्वास गर्नु हुँदैन थियो त्यही कुरामाथि विश्वास गरेँ र जहाँ विश्वास गर्नुपर्ने थियो त्यहाँ चाहिँ विश्वास गर्न सकिनँ। यत्रो घुमिरहेको संसार छ, दिन गए रात आउँछ, रात गए दिन आउँछ, दुःख गए सुख आउँछ, सुख गए दुःख आउँछ, रातो गए कालो आउँछ, कालो गए रातो आउँछ। त यही संसारमाथि कति विश्वास गरिराख्ने? तपाईमा अत्यन्तै बढी विश्वास छ, तपाईँ त महाश्रद्धावान हुनुहुँदो रहेछ, तपाईँलाई त विश्वास शिरोमणि भने हुन्छ, तपाईँलाई त विश्वास शिरोमणि भनेर मान, पदवी, पुरस्कार, अलङ्कार, आभूषण सबै दिए हुन्छ। तर मात्र एउटा कुरा भएको छैन, जुन विषयमा विश्वास गर्नुपर्ने हो त्यतातिर चाहिँ मन गएको छैन। गलत ठाउँमा विश्वास भएपछि सही ठाउँमा विश्वास हुँदैन। त्यसकारणले विश्वासलाई उब्काउनुस् संसारबाट। पहिलो काम आफूमाथि लगाउनुस् विश्वासलाई, आफ्नो परिश्रममा विश्वास गर्नुहोस्, आफ्नो मेहनतमा विश्वास गर्नुहोस्। भ्रष्टाचार के हो? बाहिरबाट आउने कुरामा भरोसा गरे, आफ्नो कर्मशीलता, कर्मण्यतामा भरोसा गरिन, यही त हो नि भ्रष्टाचार। बलात्कार के हो? अरूको शरीरले बलपूर्वक भए पनि मलाई सुख दिन्छ, सुख म भित्र छैन, म भिखारी छु भन्ने घोषणा हो। यो पनि त विश्वास हो। आफूमाथि भरोसा गर्न थाल्नुहोस्, आत्मश्रद्धा सुरु गर्नुहोस्, अध्यात्मको पहिलो चरण प्रारम्भ भइहाल्छ। यहाँबाट इमानदारिता जन्मिन्छ, यहाँबाट आत्मविश्वास जन्मिन्छ। आफूमाथि विश्वास गर्न थाल्नुहोस्। तर अलि दिनपछि आफूमाथिको विश्वास पनि महँगो पर्नेछ। प्रारम्भमा त गर्नुहोस्। अरूमाथि विश्वास गर्नु तामसी व्यक्तिको लक्षण हो, आफूमाथि विश्वास गर्नु राजसी व्यक्तिको लक्षण हो। तर यहाँ रोकिनु छैन, बिस्तारै बिस्तारै आफ्नो विश्वासमाथि शङ्का गर्नुहोस्। है तरिका, मैले कस्तो कुरालाई विश्वास गरेको छु? मैले यो शरीरमाथि विश्वास गरेँ जुन मरिहाल्छ, यो शरीरमाथि विश्वास गरेँ जुन बिरामी भइहाल्छ, यो शरीरमाथि विश्वास गरेँ जुन बुढो हुन्छ, हरे भगवान मेरो बुद्धि भनेर आफूमाथि अविश्वास प्रारम्भ गर्नुहोस्। तर अविश्वास अहिले प्रशस्त छ, किनभने अरूमाथि विश्वास छ, धनमाथि सम्पत्तिमाथि विश्वास छ, त्यसकारणले आफूमाथि अविश्वास छ अहिले। त्यसबाट तोडेर आफूमाथि विश्वास प्रारम्भ गर्ने र अलि दिनपछि जब आफूमाथि विश्वास जन्मिन थाल्छ त्यसपछि आफै आफूमाथि अविश्वास पनि जन्मिन्छ। यो बडो आध्यात्मिक अविश्वास हो, यसलाई वैराग्य भनिन्छ। वीतरागता हो, यो अविश्वास होइन।
त्यसपछि बल्ल विश्वासले ठाउँ खोज्छ, कहाँ गएर बस्ने मेरो विश्वास, मेरो श्रद्धा। विश्वास गर्न मन लाग्छ, श्रद्धा गर्न मन लाग्छ, तर संसारमा यस्तो कुनै विषय भेट्दिनँ जसमाथि म विश्वास र श्रद्धा गरौँ। त्यस दिन एउटा वासुदेवमाथि अरू केही बाहेक अरू केहीमाथि विश्वास रहने छैन। आज विश्वास एकदम धेरै भएको छ, हजारौँ ठाउँमा छरिएको छ विश्वास। कुनै दिन एउटा ईश्वर बाहेक अरूमाथि विश्वास रहने छैन। त्यस दिन अध्यात्मको परम शिखरमा पुग्नुहुनेछ। यही विश्वास, यही श्रद्धालाई नै हामीले नयाँ मोड दिनुपर्छ। यही विश्वासमाथि हामीले काम गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।